आज तपाईहरूलाई सुनाउँदैछु एक गरिब घरको युवक र सुन्दर राजकुमारीको प्रेम कथा, जसले राज्य नै बदलिदियो। यही कथाले सिकाउँछ, प्रेम धनले होइन, मनले जित्न सकिन्छ। धेरै वर्ष अगाडि अरनपुर राज्य नामको एक विशाल राज्य थियो। त्यो राज्यमा धन सम्पत्ति, सिपालु सैनिक, बुद्धिमानी मन्त्रीहरू र प्राकृतिक सुन्दरताले भरिएको थियो। त्यही राज्यको किनारमा जङ्गल छेउमै एउटा सानो घरमा आयन नामक गरिब सुन्दर युवक बस्थ्यो। आयन जन्मेदेखि नै गरिब थियो। बाबुआमा पहिल्यै बितिसकेका थिए। ऊ टुहुरो थियो। ऊ एक्लै हुन्थ्यो र बाँच्नका लागि गाउँमा दाउरा काट्ने, पानी ल्याउने, बगैँचामा घाँस काट्ने, कहिलेकाहीँ रुखमा चढेर फलफूल टिप्ने काम गर्थ्यो। तर आयनको मन साह्रै दयालु थियो। उसले निकै राम्रोसँग बाँसुरी बजाउने गर्थ्यो। जङ्गलमा उसले बजाएको बाँसुरीको स्वरहरू सुनिन्थ्यो। चराहरूले साथ दिन्थे र खोलाहरू उसको स्वरमा बग्थ्यो। अरनपुर राज्यमा एकमात्र राजकुमारी थिइन्, एलिना। उनी राज्यको सबैभन्दा सुन्दर मात्र होइन, बुद्धिमानी, करुणामयी र दयालु पनि थिइन्। उनको सौन्दर्य यति दिव्य थियो कि विदेशी भूमि र शक्तिशाली राज्यका राजकुमारहरूले समेत विवाह प्रस्ताव पठाउँथे। तर राजकुमारी भन्थिन्, मलाई प्रेम चाहिएको हो, शक्ति होइन, सत्य चाहिएको हो, धन होइन। उनी दिनभरि दरबारका शिष्टाचारले थिचिएर थकित हुने राजकुमारी साँझ परेपछि दरबारको छेउको जङ्गल हिँड्न निस्किन्थिन्। त्यही शान्त जङ्गलमा एक साँझ राजकुमारी एक्लै बगैँचाबाट जङ्गलतिर पुगेकी थिइन्। हल्का हावा, पातहरू नाचिरहेका थिए। अचानक परबाट एउटा मिठो बाँसुरीको धुन सुनियो। राजकुमारी अचम्मित भइन् र सोच्न थालिन्, होइन, यस्तो सुन्दर धुन कसले बजाउँछ जङ्गलतिर भन्दै बाँसुरीको आवाज पछ्याउँदै अघि बढिन्। केही पर पुगेपछि उनले देखिन् एक साधारण फाटेको कपडा लगाएको युवक आँखा बन्द गरेर आफ्नै सुरमा बाँसुरी बजाइरहेको। राजकुमारी केही बेर त्यहीँ उभिएर बाँसुरीको धुन सुन्दै बसिन्। एकैछिनमा बाँसुरीको धुन रोकिएपछि आयनले आँखा खोलेर हेरे। अनि पहिलो पटक दुवैको आँखा जुधे। आयनले राजकुमारीलाई देखेर हेरेको हेरै भए। फेरि एकैछिनमा आफ्नो होस सम्हालेर थोरै डराउँदै, थोरै अचम्म हुँदै उसले राजकुमारीलाई शिर निहुराएर सम्मान गर्यो। राजकुमारीले पनि मुस्कुराउँदै भनिन्, तिमीले बजाएको बाँसुरीको धुन धेरै सुन्दर थियो। आयन थोरै लजाउँदै भने, धन्यवाद, म त केवल जङ्गलसँग कुरा गर्दै थिएँ। त्यो दिन उनीहरूले धेरै कुरा त गरेनन्, तर दुवैको मनमा एक साधारण तर गहिरो चासो रोपियो। केही समयपछि राजकुमारी आयनसँग बिदा भएर आफ्नो दरबारतर्फ फर्किन्। तर त्यस दिनदेखि राजकुमारी फेरि फेरि जङ्गल आउन थालिन्। आयन पनि खुसी हुन थालेको थियो। राजकुमारी र आयनको पनि बिस्तारै मित्रता बढ्दै थियो। उनीहरूले आफ्नो दुःख सुख सुनाउँथे, भविष्यका सपनाहरू बाँड्थे। आयनले बाँसुरी बजाएर सुनाउने गर्थे, फूलहरूको बगैँचामा हेर्न जान्थे। राजकुमारी भन्थिन्, राजदरबारमा म कहिल्यै यस्तो स्वतन्त्र महसुस गर्दिनँ, तर तिमीसँग हुँदा साँच्चै म स्वतन्त्र छु जस्तो लाग्छ भन्दै मुस्कुराउँथिन्। आयन पनि मुस्कुराउँदै भन्छ, तिम्रो हाँसो नै मेरो लागि संसारको सबैभन्दा ठूलो धन हो। यसरी कुरा गर्दै र उनीहरूले भेट गर्दा गर्दै उनीहरूलाई नै थाहा थिएन कि उनीहरू बिस्तारै प्रेममा परिसकेका थिए। एक दिन राजकुमारी बगैँचाको छेउको जङ्गलमा घुमिरहेकी थिइन्। त्यसै समयमा एक्कासी पानी पर्यो। राजकुमारी ओत खोज्दै हिँडिरहेकी थिइन्। त्यसै समयमा आयनले देखेर ओत भएको ठाउँमा लिएर गए। उनले त्यहाँ आगो बालेर त्यो रात दुवैले खुल्ला मनले कुरा गरे। राजकुमारीले सोधिन्, आयन, तिमी राजा भएको भए के म तिम्रो रानी हुन सक्थेँ? आयनले हाँस्दै भने, यदि प्रेमले राज्य मापन गर्दैन भने म तिम्रो लागि संसारकै सबैभन्दा धनी मानिस हुन्थेँ।
आयनको कुरा सुनेर राजकुमारी भावुक बन्दै उसलाई हेरिरहिन्। केही समय मिठा मिठा कुरा गरेर बसिरहे। एकैछिनमा पानी पर्न पनि छोड्यो र राजकुमारी आफ्नो दरबार फर्किन्। तर प्रेम लुकाउन सकिने कुरा कहाँ हो र? राजकुमारीको सेविकाले राजकुमारीलाई आयनसँग देखेकी थिइन्। केही दिनमा त्यो कुरा दरबारभरि फैलियो। यो सब सुनेर राजा धेरै रिसाए। राजकुमारी खै? मेरो अगाडि लिएर आऊ। राजकुमारी पनि डराउँदै राजाको छेउमा आइन्। राजाले रिसाउँदै कराए, एक गरिब दाउरा काट्ने युवक हाम्रो राजकुमारीसँग? यो त राज्यको अपमान हो। मन्त्रीहरू र दरबारका ठूला मान्छेहरूले राजालाई उचाल्दै भने, राजकुमारीलाई शक्तिशाली राज्यसँग विवाह गराउनु पर्छ, एक साधारण युवकसँग होइन। मन्त्रीहरूको कुरा सुनेर राजकुमारीलाई दरबारबाट बाहिर जाने अनुमति दिइएन। एक दिन अचानक दरबारे सैनिकहरू जङ्गलमा घुस्दै आए। आयन राजकुमारीको यादमा बाँसुरी बजाइरहेको थियो। उनले के हुँदैछ भन्ने बुझ्न पनि पाएनन्। सैनिकहरूले उसलाई समाते र भने, तिमीले राजकुमारीलाई प्रलोभनमा पारेको आरोप छ। आयन केही पनि बोलेन, मौन रहिरहे। उनलाई लगेर जेलमा थुनिएको थियो। यो सब कुरा राजकुमारीले थाहा पाएपछि रुँदै राजा भएको ठाउँमा पुगिन् र भनिन्, बुवा आमा, उसको केही गल्ती छैन, उसले केही गलत गरेको छैन, म उसलाई प्रेम गर्छु। तर राजाले भने, एलिना, यो प्रेम होइन, भ्रम हो। भन्दै उनले आयनलाई राज्यबाट निकाल्ने आदेश दिए। राजकुमारी रुँदै बसिन्। राजकुमारी त्यसै रात राजदरबार छोडेर आयनलाई भेट्न गइन्। आयन हात बाँधिएको अवस्थामा थियो। आयनलाई यस्तो अवस्थामा देखेर राजकुमारी रुँदै उनको हात समाउँदै भनिन्, म तिमीलाई छोडेर बाँच्न सक्दिनँ। आयनले उसको आँसु पुस्दै भन्यो, तिमी र राज्यबीच म कहिल्यै उभिन सक्दिनँ, तर प्रेमलाई कसैले रोक्न सक्दैन। भन्दै दुवैजना रोए। राजकुमारीले आयनलाई मुक्त गरिन् र दुवैजना जङ्गलतिर भागे। तर सैनिकहरूले छिट्टै उनीहरूलाई घेरे। राजकुमारीले हात जोडेर आग्रह गरिन्, बिन्ती, उसलाई चोट नपुर्याऊ। राजाले आयनलाई राज्यको अगाडि बोलाए। त्यहाँ हजारौं जनता, सैनिक, मन्त्रीहरू उपस्थित थिए। राजाले बोले, आयन, यदि तिमी साँच्चै राजकुमारलाई प्रेम गर्छौ भने यो प्रमाणित गर। आयनले चकित पर्दै सोधे, के प्रमाणित गर्नु पर्यो महाराज? राजाले तीन परीक्षा राखे, यो सब प्रमाणित गर्नुपर्छ तिमीले। नम्बर 1, जङ्गलको अन्त्यमा रहेको कालो गुफाबाट राजकुमारीको खोसिएको मोती पुनः ल्याउनु। नम्बर 2, भारी हतियार चलाउने राजप्रहरीलाई जित्नु। नम्बर 3, राज्यका जनता तिमीलाई राजा बन्न योग्य भन्छन् कि भन्दैनन्, यो जनता मत गर्नु। सारा भिड हाँस्दै भने, एक गरिबले यी काम कसरी गर्न सक्छ? तर आयन राजकुमारीतिर हेरे। उनको आँखामा विश्वास थियो। त्यो विश्वास नै आयनको शक्ति बन्यो। कालो गुफा अरनपुर राज्यको सबैभन्दा डरलाग्दो स्थान थियो। त्यहाँ ठूलो कालो ब्वाँसो बस्छ भनेर हल्ला थियो। आयन एक्लै गुफाभित्र पस्यो। अँध्यारो भयो। हावा चिसो चल्न थाल्यो। गुफाका आवाज डरलाग्दो आइरहेको थियो। अचानक ठूलो ब्वाँसो देखियो। ब्वाँसोले आयनलाई केही गरेन, किनभने आयनले आफ्नो बाँसुरी बजायो। शान्त धुन गुफामा गुन्जियो। ब्वाँसो शान्त भयो र एक छेउतिर हट्यो। गुफाको भित्री भागमा मोती थियो। आयनले मोती उठाएर बाहिर लिएर आयो। भिड स्तब्ध भए। पहिलो परीक्षा सफल भयो। अब दोस्रो परीक्षा सुरु भयो। युद्ध सुरु भयो। आयनले बारम्बार हार खायो, घुँडा टेक्यो, रगत बग्यो। भिड टोलाएर हेर्दै थियो, तर आयनले हात उठाएनन्। र अन्तिम क्षणमा उसले बाँसुरीबाट धुन बजायो। योद्धा एकछिन तन्किए। त्यसै क्षणमा आयनले उसको हातमा समातेर पछार्यो। त्यहाँ हेर्न बसेका जनताहरू चिच्याए, आयनले जित्यो! दोस्रो परीक्षा पनि पार भयो। राजाले सबै जनतालाई सोधे, आयनले हाम्रो राजकुमारीलाई पाउन योग्य छ कि छैन?
सबै जनता शान्त भए, केही बोलेनन्। तर बिस्तारै गाउँका गरिब किसानहरू, मजदुरहरू उठे र भने, त्यो हामी जस्तै हो, तर उसको मन राजाको जस्तो छ। उसँग धन होइन, तर दयालु हृदय छ। आयन जस्तो राजा भए हामी सुरक्षित हुन्छौँ भन्दै भिडमा भएका सबै मानिसहरू एकै स्वरमा कराए, हामीलाई आयन चाहिन्छ। यो सब देखेर राजा स्तब्ध भए, दङ्ग परे। यो सब देखेपछि राजाले भने, आयन, तिमी गरिबको होइनौ, मनको धनी हुनुको प्रमाण दियौ। म तिमीलाई प्रेमको नाममा एक बनाइदिन्छु। भिडबाट एकजुट भएर ताली बज्यो। राजकुमारीको आँखामा खुसी चम्कियो। अन्ततः आयन र राजकुमारी एलिनाको भव्य विवाह भयो। राजाले त्यो दिनदेखि बल्ल बुझे, प्रेम, सत्य र मानवीयता धन सम्पत्तिभन्दा ठूलो हुन्छ। आयनलाई अब त्यस राज्यको राजा बनाइयो। तर आयन राजा भए पनि उसले आफ्नो गरिबी समय कहिल्यै बिर्सन सकेन। उसले राज्यका गरिबी, किसान, श्रमिकहरूका लागि धेरै योजनाहरू बनायो र राजकुमारी पनि दयालु र सुशील रानी बनिन् र दुवैजना खुसी साथ राज्य चलाएर बस्न थाले।